टिकटकहरू पनि पुरै यहाँ बनिरहेछ, रिहर्सल पनि भइरहेको छ। यहाँनिर तलबाट फोटो खिच्ने स्टाइल यहाँ सबैजनालाई।
अल्लाह माफ।
तिनजुरे तेह्रथुम तिनजुरेको माहौलहरू देख्न सक्नुहुन्छ र यो जति पनि देख्नु भइरहेको छ यो सबै गुराँसको फुलहरूले गर्दाखेरि चाहिँ अलिकति क्रम पनि भइरहेको छ। ल हेर,
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ए चर्चेको पनि व्यवस्था छ अलिकति।
गजब बेइज्जती है।
और अभी तो रुको, क्लाइमैक्स अभी।
अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा लगभग आइपुग्नै लागिसकेको छौँ, तर यहाँनिर हल्का अफरोड रहेछ। हामी हाम्रो डेस्टिनेसनमा आइपुग्न आँटेको छौँ कि कसो गराइदिउँ एकचोटि। ल हाम्रो अब डेस्टिनेसनमा लगभग आइपुग्न आँटिसकेको छौँ। अब यहाँबाट यता माथि चाहिँ पाथिभरा मन्दिर पर्दो रहेछ डाँडातिर। अनि यहाँनिर गुराँसको फुलहरू देख्न सक्नुहुन्छ। अहिले म सबै देखाउँछु होइन, के के कस्तो कस्तो छ र कतिसम्म कस्तो खालको इन्भाइरोमेन्टहरू छ, सबै अपडेट गर्दै जानेछु। अब लगभग हामी हाम्रो डेस्टिनेसनमा आइपुग्ने लागिसक्यो। अब हेरौँ के कस्तो हुन्छ।
जान्छ भने
ऊ माथि माथि डाँडा डाँडातिर मान्छेहरू पनि छ त।
अनि यो डाँडा काट्नु सकिन्छ त?
सिँढी छ क्या यहाँबाट माथिसम्म हिँड्दै गएर।
गाडी जान्छ भने जाऊँ न।
गाडी ऊ बस त जाँदो रहेछ, म माथि माथि
जाऊँ न।
तेह्रथुम आएको त्यो त उता।
होइन, निस्किने अब। होइन हौ।
के गरौँ त, अर्को गाडी वेट गरौँ न नि त, अनि डिसिजन गरौँ के हो, कता हो, कसरी हो भनेर। तर यो अलिकति यो उयो भए जस्तो यो ठाउँ अनि यो लाली लाली गुराँस भए जस्तो चाहिँ अलिकति उयो भएन क्या, व्यवस्थित चाहिँ भएन क्या अलिकति। यहाँको यति राम्रो छ ठाउँ होइन। यहाँ गुराँसहरू अहिले फुलेको कस्तो दामी दामी फुलेको गुराँसहरू छ, सक्नुहुन्छ। ल फुलिरहेछ।
होइन, गाडी राख्ने ठाउँ गुराँस छैन माथि, अब मन्दिर जानेहरू मात्रै हो कहाँ गाडी लिएर जानेहरू।
अब हामी भनेपछि बरु तल ठिक थियो नि यहाँ।
तलै जाऊँ न त।
कहाँ आउनु भन्दैछ?
तलै रोक्नु पर्थ्यो नि, तल गुराँस भएको।
हामी उत्र्यौँ नि त मन्दिर जानेहरू।
ए तपाईँहरू उत्रिने?
मन्दिर चाहिँ कहाँ हो र?
सँगै जाऊँ न त्यहाँ सल्लाह गरेर।
कालो चस्मा लाऊ है। ल हामी चाहिँ फाइनली हाम्रो तिनजुरे डेस्टिनेसनमा आइपुगिसकेको छौँ। बेबी बेबी बेबी, यहाँसम्म आइपुग्दासम्म कस्तो फिल भयो त? तिनजुरे आउँदा कस्तो फिल भयो? दामी फिल भयो? बाबा लागिरहेछ नि, राम्रो लागिरहेछ कि त्यत्तिकै हो? ल यहाँ देख्न सक्नुहुन्छ गुराँसको फुलहरू एकदम बबाल रहेछ। यहाँ चाहिँ विशेष गरी चाहिँ यो गुराँसको फुलले गर्दाखेरि चाहिँ अलिकति चिरपरिचित ठाउँ चाहिँ रहेछ। यहाँ यता देख्न सक्नुहुन्छ एकदम बबाल गुराँसको फुलहरू छ र यहाँ फोटो सेक्सन पनि चलिरहेछ मान्छेहरू सबैजनाको। ल अनि यहाँदेखि यता मासतिर चाहिँ मन्दिर रहेछ र हाम्रो टोलीहरू चाहिँ सबैजना यता हुनुहुन्छ। होइन निक्लिँदैछ, आउँदैछ आउँदैछ। हाम्रो फुपाजु त मेरो साथी हो नि आजको त, यहाँ मेन साथी हाम्रो फुपाजु। कस्तो लागिरहेछ फुपाजु? आइया हो, गुड गुड लागिरहेको छ तिनजुरे। अब हामी कता के घुम्नु, फोटो सोटोको व्यवस्था अब के गर्नुपर्छ होला होइन? अनि हजुर डाँडा आमा खतरा देखिँदो रहेछ। म त चढ्दिनँ यहाँभन्दा दायाँ बायाँ गर्नु सकिँदैन कि के हो फुपू? अब
एकछिन बसेर घुम्ने।
एकछिन बस्नुपर्छ, रेस्ट त गर्नु पर्यो नि त।
अनि पहिला यस्तो गर्ने होइन?
हजुर कस्तो गर्ने अरे, यस्तो यस्तो गर्ने अरे।
हजुर हजुर, अनि त्यस पछाडि लाग्नुपर्छ। हाम्रो यता फोटो सेक्सन पनि पुरै चलिरहेको छ, देख्न सक्नुहुन्छ। ल भयो भैया। ल एभ्री वान, देख्न सक्नुहुन्छ यहाँ मान्छेहरूको क्रेज। र तिनजुरे चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै यो तपाईँको तिनजुरेको चाहिँ माथिल्लो भेगमा आइरहेको छौँ। यता यो तल्लो भेगतिर चाहिँ झन् अलिकति राम्रो ठाउँहरू रहेछ, तर हामी चाहिँ अब यहाँनिरबाट चाहिँ अब हामी चाहिँ हिँड्दै हिँड्दै झर्छौँ र गाडी चाहिँ रोडै रोड झर्छ र हामी चाहिँ यताबाट घुम्दै घुम्दै हिँड्दै हिँड्दै झर्छौँ भन्ने भइरहेछ। अब हेरौँ के कस्तो हुन्छ है एभ्री वान। ल मान्छेहरूको क्रेज पनि देख्न सक्नुहुन्छ। ल तिनजुरे चाहिँ यही हो, देख्न सक्नुहुन्छ। सर यहाँ माथि चाहिँ पाथिभरा कि खोइ के मन्दिर छ अरे यो डाँडा उतापट्टि चाहिँ, अनि डाँडाहरू पनि देख्न सक्नुहुन्छ। नाङ्गो सर परिरहेको छ। र गुराँसको फुल चाहिँ विशेष गरी यहाँ चाहिँ गुराँसको फुलहरूले गर्दा चाहिँ अलिकति ठाउँ चलेको ठाउँ रहेछ। त्यही हो। ल हेर्दै गर्नु होला, भिडियो आउँदै गर्छ, के कस्तो हुन्छ म सबै देखाउनेछु है त। अब चारधुरे चाहिँ भनेको चाहिँ कतातिर हो दाइ? चारधुरे जानुपर्छ होला अब।
चार जुरे।
तिनजुरे चाहिँ अब लगभग आइसक्यौँ, घुमिसक्यौँ। अब हामी लगभग हिँड्दै गइन्छ होला ओह्रालो। अनि त्यही हो ल एकदम। तर यो ठाउँलाई अलिकति मैले यो यहाँको इन्भाइरोमेन्ट हेरिकन चाहिँ यो ठाउँलाई तर व्यवस्थित चाहिँ नभएको फुपा चाहिँ नि अलिकति अब यतिको अलिकति पर्यटकीय स्थल भइसकेपछि अलिकति यहाँको स्थानीय अलिकति जनप्रतिनिधिहरू या अब होइन स्थानीयहरू नै मिलेर अलिकति यो ठाउँलाई व्यवस्थित गर्दै अझै झनै राम्रो हुन्थ्यो भन्ने चाहिँ हो है। अनि त्यही हो, अहिले चाहिँ एकदम मान्छेहरू धेरै नै घुम्नको लागि पर्यटकहरू धेरै नै आउने गर्नुहुँदो रहेछ। ल फुपाजु, अब हाम्रो के फोटो सेक्सनतिर जाउँ हामी। ल हाम्रो यहाँ अलिकति भिडियो बनाउनु मन लाग्यो क्या थोरै, फोटो खिच्ने स्टाइल यहाँ सबैजनालाई हल्का देखाइदिनु मलाई। ल हामी अहिले ठ्याक्कै तिनजुरेमा छौँ। यो हाम्रो फुपूहरूको चाहिँ सबैजनाको पोज रहेको छ है। ल यो फोटो खिच्ने पोज, यहाँ फोटोसोटो खिच्दै थियो, त्यही भएर एकछिन भिडियो बनाएको। ल सबैजनाले ए ए ए ल ल ए ल हुन्छ ल ल मान्छेहरूको माहौल पनि चट्ट देख्न सक्नुहुन्छ, एकदम बवाल छ। ल फेरि फुपूहरूलाई फेरि एउटा फोटो खिचिदिन्छ। ल यहाँ अब टिकटक सिकटक हान्ने क्रम पनि भइरहेको छ। ल हेर आयो, ल एकदम बवाल भाइब्स आइरहेको, बवाल भाइब्स आइरहेछ होइन फुपू, बवाल रमाइलो भइरहेको छ फुपू। लु ठुली फुपू चाहिँ किन केही पनि गर्नु भएन त? ए फोटो खिच्नु भयो अघि है सबैजना फुपू।
यहाँ म त नानीको आमा भएँ।
ए नानीको आमा भए। अब हामी तलतिर पनि जानुपर्छ हौ, यो यहाँ मात्रै होइन। टिकटक भयो हुन्छ। ल ल अब चाहिँ हाम्रो फोटो सेक्सनहरू चाहिँ लगभग लगभग सकिँदै गरेर चाहिँ अब हाम्रो खाने क्रम भइरहेको छ, खाने कार्यक्रम भइरहेको छ। यहाँनिर पुरै ए सबै व्यवस्थित तरिकाले आएको छ है। ल है यहाँ चाहिँ अब सबै तलैदेखि व्यवस्था गरेर चाहिँ टक्क लगाएर ल यहाँ देख्न सक्नुहुन्छ। एकदम बवाल रमाइलो भइरहेछ आज तिनजुरेको रमाइलो चाहिँ। अनि त्यही हो, आउँदाखेरि चाहिँ सबै यसरी नै व्यवस्थित तरिकाले तपाईँहरू आउँदाखेरि चाहिँ झन् तपाईँहरूलाई बेटर हुन्छ, किनकि यहाँनिर खानेकुराहरू एकदम महँगो पर्छ। त्यो भएको कारणले गर्दाखेरि खानेकुराहरू अगाडि नै व्यवस्था गरेर आउँदा चाहिँ यसरी टक्क बस्ने, ट्याक्क खाने, ट्याक्क रमाइलो गर्ने। ल मान्छेहरूको क्रेज पनि एकदम बवाल भइरहेको छ। हामी चाहिँ अब यहाँनिरबाट अलिक तलतिर नै जान्छौँ। यहाँनिर चाहिँ किनकि हल्का खानासानाहरू खाने एरिया डाँडा रहेछ, त्यो भएको कारणले गर्दाखेरि। दिदी कस्तो फिल भइरहेछ त अनि कस्तो महसुस यहाँको इन्भाइरोमेन्टहरू तपाईँलाई कस्तो के कस्तो लाग्यो? बवाल छ होइन त दिदी? एकदम बवाल छ, त्यही हो। ल आइया अब चाहिँ ल खानको लागि बस्यौँ, चट्ट लगाएर फुपूको भाग आइसकेको छ। खोइ त मेरो भाग अरे।
फुपू यहाँ पुरै फर्ममा बसिसक्नु भएको छ। यो के को गोटी हो यस्तो? ल अब लोकल हो, लोकल हो फुपू, लेटाङबाट आएको, लेटाङबाट आएको बङ्गुर हो, लेटाङबाट आएको ओरिजिनल भने सम्पर्क गर्नु होला, यहाँनिर टक्कै आउनु होला।
त्यो लोकलको हो, लेटाङबाट आएको यार। त्यो उता धरानबाट आएको बङ्गुर हो, कालो बङ्गुर। कोही खाने मान्छे इच्छुक हुनुहुन्छ भने ल्याइदिउँला झोलामा।
तिनजुरे तेह्रथुम तिनजुरेमा आउन सक्नुहुन्छ है। ल अब चाहिँ हामी टक्क खाजा नास्ताको उयोमा छौँ। अब
ठिक छौँ हामी।
ठिक छौँ हामी एकदम। यता हाम्रो मेन भान्से हुनुहुन्छ हाम्रो उता फुपू। र ए ल हुन्छ, ए मेरो पनि आयो त ल चाम्रे।
बधाई बधाई।
आम्मामा, यो त अर्ग्यानिक। ए यो त ढल्छ कि क्या हो, यहाँ राखिदिनु त दाइ।
पोखिन्छ पोखिन्छ।
ल ल
यो अचार गुन्द्रुकको।
अब
गुन्द्रुकको अचार चाहिँ यता मलाई पनि दिइहाल्नु त।
ल हाम्रो चाहिँ अहिले खाजा नास्ताको उयो भइरहेको छ, चट्ट लगाएर।
सुरु गरौँ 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 भनेर भन्न सकिन्न।
बेबी बेबी ठिक छ? ल
काँक्राहरू काँक्रा साक्राको त्यतिकै खुवाइदियो।
यहाँ म पर्खेको पर्खेको छु चाम्रे बोकेर। यहाँ फुपू पनि पर्खेको पर्खेको हुनुहुन्छ, गुन्द्रुकको अचार पर्खिराख्नु भएको छ।
म गुन्द्रुकको अचार पर्खेको हो, लोकल कुखुराको कस्तो मिठो छ मासु।
एकदम तिनजुरे चाहिँ नगुमाउनुहोस्, एकचोटि आउनै पर्छ तपाईँहरू जसरी भए पनि, त्यही हो।
अनि मलाई पनि लगाइदिनुहोस् त माइली बुहारी, काइली बुहारी।
यता फुपू मलाई पनि खोइ
ए भाइ साहब आइसकेको?
आइसकेको खोइ यहाँ खोइ यसको उयो चाहिँ के हो?
यहाँ सितन चाहिँ खोइ त मेरो
सितन चाहिँ खोइ त, चामल मात्रै आइपुग्यो त यहाँ। ल
यहाँ कस्तो अप्ठ्यारो छ।
फुपू ए चचेको पनि व्यस्त छ अलिकति,
छ त, छ त। मलाई चाहिँ चल्दैन, अब के गर्नु।
ग्रेभी अलिकति यो
हल्का ग्रेभी चिउरा पनि खानुपर्छ क्या।
ल भयो भयो फुपू भयो भयो। अगाएन भने अब त्यही हो। ल हाम्रो खानकी चाहिँ एकदम बवाल छ है, ल बवाल भइरहेछ होइन फुपू? तिनजुरे आएर कसले यस्तो स्पेसल खाएको छ होइन?
गुन्द्रुक छ, लोकल कुखुरा छ, चचे छ,
गुन्द्रुक छ, चचे छ।
भक्कै छेउमा आइपुगेछ त हौ।
कालो कालो बङ्गुर छ,
चचेले अरे कालो बङ्गुर ल्यायो अरे स्पेसल।
अनि यहाँ हेरौँ त ल, एकदम स्पेसल आज त एकदम बवालै।
यहाँ तिन पाने छ, तिन पाने।
तिन पानी हुन्छ, के को चाहिँ व्यवस्था छैन हामीसँग होइन?
डिउ हो यो चाहिँ यो डिउ अरे हौ।
त्यो पनि छ।
होइन पानी खाऊँ होला हौ दिदी, पानी दिनु तपाईँलाई।
Let's go let's go. अब चाहिँ हामी यहाँबाट यता तलतिर जान्छौँ सर्टकट बाटो हिँड्दै। र गाडी चाहिँ गाडीवालाहरू चाहिँ अलिकति गाडीमा अब गाडीबाट यता रोडबाट झर्नुहुन्छ। हामी चाहिँ अब लगभग खानासानाहरू सबै भइसकेर चाहिँ हामी अब हिँड्दै यहाँबाट तलतिर झर्छौँ। के हजुर फुपू, हजुर फुपू ए भिडियोको बनाउनु नि भन्नुभएको हुन्छ, बनाऊँ न, यहीँ भए पनि बनाऊँ, तलतिर जता भए पनि बनाऊँ न।
हामी पनि गर्ने दुईजना बधैसँग होइन।
भदैलाई चाहिँ कस्तो लाग्यो तिनजुरे?
होइन एकदम दामी राम्रो लाग्यो फुपू, एकदम यो सुनौलो मौकालाई पनि मैले कदर गरेँ। फुपूहरूले रिक्वेस्ट गर्नुभयो, फुपू आमाहरूसँग आउँदा झन् एकदमै खुसी लागिरहेको छ फुपू, एकदम धेरै धेरै धन्यवाद।
त्यसको लागि धन्यवाद।
धेरै वर्षपछि हाम्रो फुपूहरूसँग यसरी हिँड्नु पाउँदा त अबै मेरो त यहाँ त
खुसी भइरहेको छु।
हजुर एकदम खुसी छु। ल एकदम तिनजुरेको माहौल। फुपाजु किन तपाईँ स्याटमा? ल बेबी निस्किन्न किन? बिरामी बिरामी होइन, आउनु नि, भ्लग बनाउनु परेन नि। ए खतरा रेस्ट गर्नु।
रेस्ट गर्नु हामी।
ल अब हामी यहाँबाट लु ओह्रालो लाग्नुपर्छ होला है। लु फुपू ओह्रालो ल लागौँ सबैजना।
माधुरी गाडीमै आउने रे। अनि कान्छी
फुपू ए फुपा जाउँ होइन तलतिर कि कसरी के गरौँ? बेबी पनि अलिक अशक्त अशक्त हुनुभएछ।
बहिनी पनि लिएर आउनु होला नि त।
ल एकदम यहाँ फोटो सेसनहरू चलिरहेछ। यहाँनिर चाहिँ यो मेन चाहिँ गुलाफ, ए गुलाफ अरे यो के पो भन्छ, यो लाली गुराँसको उसले गर्दाखेरि चाहिँ अलिकति फेमस भएको रहेछ यो ठाउँ चाहिँ। त्यो भएको कारणले गर्दाखेरि ल मान्छेहरूको एकदम क्राउडहरू भिडहरू देख्न सक्नुहुन्छ। अब फुपू हामी चाहिँ लाग्यो ओह्रालो होइन त, गाडी उताबाट रोडै रोड आउँछ, हामी चाहिँ एकदम हिँडेर यहाँबाट ओह्रालो।
हामी चाहिँ लाग्यौँ एकदम हिँडेर
जान्छौँ र लाग्यो है लाग्यो। ल उहाँ फोटो सेसनहरू एकदम बबाल चलिरहेछ, देख्न सक्नुहुन्छ यहाँको मान्छेहरूको एकदम क्राउडहरू। हजुर हामी हजुर यतैबाट कताबाट बाटो छ यहाँ? म डाँडाबाट हेर्छु ल फुपू एकचोटि। यतैबाट ओह्रालो जाने? ए ल हस् हुन्छ, धन्यवाद। कता यता कताबाट बाटो चाहिँ कता हो? यहाँ के छ डाँडामा? केही छ? छैन भने जाउँ न त ओह्रालो। खोइ हाम्रो टोलीहरू कता जानुभयो त सबैजना?
आउँदा हुन्छ, कोही गाडीमा आउँछ नि, हामी त गाडीमा
ल ल एकदम लाली गुराँसको चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ बगान जस्तै कि चिया बगान, अब इलामको चिया बगान भने जस्तै तिनजुरेको चाहिँ तिनजुरेमा चाहिँ लाली गुराँसको बगान भनेर चाहिँ चिनिने ठाउँ चाहिँ तिनजुरे रहेको छ, देख्न सक्नुहुन्छ। एकदम बबाल फुलहरू फुलिरहेछ अहिले। विशेष गरी चाहिँ यो तपाईँको चैत र वैशाखमा चाहिँ प्रायः जसो घुम्नु आउने मान्छेहरूको चाहिँ भिड हुँदो रहेछ यो एरियामा। ल म एकचोटि फुपूहरू नआइन्जेलसम्म म तपाईँहरूलाई यहाँभित्र गएर यता भित्रको पनि ल यहाँ देख्न सक्नुहुन्छ यस्तो बबाल उयो लाली गुराँसको उयोहरू मात्रै रहेको छ। यहाँनिर चाहिँ बोर्डहरू मात्रै रहेको छ। मलाई अलिकति 5 मिनट्स आएर पनि म यो एरियातिर एकछिन ल म त्यहाँ अलिकति माथिबाट अहिले चाहिँ म यहाँनिर अलिक तलतिर पोखरीतिर आइसकेको छु र यहाँनिर एकदम धेरै मान्छेहरूको क्रेजहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अलिकति यो तल्लो एरिया हो र यहाँनिर चाहिँ एकदम फोटो सेसनहरूदेखि लिएर सबै कुराहरू भइरहेको छ। ल यहाँदेखि देख्न सक्नुहुन्छ यहाँ तलतिरको तिनजुरे तेह्रथुम तिनजुरेको माहौलहरू देख्न सक्नुहुन्छ र यो जति पनि देख्नु भइरहेको छ यो सबै गुराँसको फुलहरूले गर्दाखेरि चाहिँ अलिकति चर्चामा आएको ठाउँ तिनजुरे ठाउँको यो चाहिँ तल्लो भेग रहेको छ भने यो अहिले भर्खरै म चाहिँ यो माथिल्लो भेगबाट अहिले भर्खरै मात्रै आएको अनि मान्छेहरूको माहौल देख्न सक्नुहुन्छ र तपाईँहरू पनि एकचोटि आउनै पर्ने ठाउँ चाहिँ तिनजुरे एरिया रहेको छ, आउनै पर्ने हुन्छ एकचोटि। ल त्यही हो, अहिले चाहिँ म ठ्याक्कै यो माथिल्लो भेगदेखि तल्लो भेगको ठ्याक्कै यो उयोमा छु। म अहिले एक्लै हिँडिरहेको छु। अहिले फुपूहरू र सबै उहाँ फुपाजुहरू र अन्य सबै मेरो साथीभाइहरू चाहिँ सबै उता माझतिरै हुनुहुन्छ। उहाँबाट किनकि उताबाट गाडीबाट यसो यसो हुँदै रोडै रोड हुँदै चाहिँ झर्नुहुँदैछ भने म चाहिँ एक्लै यहाँनिर क्राउडहरू हेर्दै हेर्दै के कस्तो छ भनेर बुझ्दै बुझ्दै हिँडिरहेको छु र यहाँ देख्न सक्नुहुन्छ एकदम एकदम बवाल छ। यो अहिलेको टाइम भनेको चाहिँ तपाईँको 3 2 2 2 5 2 5 ठ्याक्कै भइरहेको छ। यो दिउँसोको ठ्याक्कै टाइममा चाहिँ एकदम मान्छेहरूको क्राउड पनि एकदम बवाल नै हुने रहेछ, देख्न सक्नुहुन्छ। र यहाँनिर पुरै टिकटकहरू पनि पुरै यहाँ बनिरहेछ, रिहर्सल पनि भइरहेको छ। ल एकदम मान्छेहरू आफ्नो आफ्नो तरिकाले बसेर खाइराख्नु भएको छ। र हामी आएको बाटो भनेको चाहिँ यो बाटो हो र यो त्यो जति पनि यहाँनिर यो सबै बसेर मान्छेहरू आउने बस्ने खाने फोटोसोटो खिच्ने एरिया भनेको रहेको छ। र यो चाहिँ जति पनि रुखहरू देख्नुभएको छ यो सबै लाली गुराँसहरूकै उयो रहेको छ, बोटहरू रहेको छ। र यो अहिले विशेष गरी चाहिँ तपाईँको यो चैत र वैशाख महिनामा चाहिँ मोस्टली चाहिँ चैत र वैशाख महिनामा चाहिँ धेरै जस्तो चाहिँ उयोहरू हुने रहेछ। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर तलबाट सबै टिकटक रिहर्सलहरू भइरहेको छ, जिस्काउनु पनि हुँदैछ सबैजनाले। ल हजुर, ए होइन ओके छ त, ठिक छ। ल एकदम भइरहेको छ। मेरो चाहिँ मान्छेहरू उहाँ माथि नै हुनुहुन्छ र आउनु हुँदैछ।
मलाई यहाँ तलबाट बहिनीहरूले पनि हल्का गिदी गिदी गइराख्नु भएको छ। र ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो फुपूहरू कता जानुभयो। अब फुपूहरूलाई चाहिँ म यहाँनिर खोज्दै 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 अब जान्छु। र फर्स्ट टाइम चाहिँ अब हामीलाई नि यसो कसै कसै भाइ बहिनीहरूले चाहिँ ल है यसरी है भनेर चाहिँ पुरै यहाँनिर हौसला दिइरहेको छ, ल है यस्तो यस्तो हुनुपर्छ है भन्ने टाइपको। ल एकदम यहाँ भइरहेछ। हाम्रो फुपूहरू पो कता पुग्नुभयो, ए उहाँ माथि आउनु हुँदो रहेछ। सबैजनाले एकदम हेरेर माया गरिदिनुहुन्छ भन्ने आश पनि राखेको छु र च्यानललाई एकदम माया पनि देखाइदिनु होला। ल फाइनली अब चाहिँ हामी लगभग तिनजुरेबाट फर्किसकेको छौँ होइन बेबी?
मर्निङ।
ल तपाईँको पनि एक दुई शब्द जाओस् न त। हेलो गाइज हानिदिनु न ल।
हेलो गाइस, सो आज चाहिँ पानी परेको छ।
पानी परेर आज
पानी परेर दिवस दाइ भिज्नु भएको छ।
यस भिजेर पुरै लत्रक्कै भइसकेको छ। अब चाहिँ हामी तिनजुरेबाट जहाँ तलतिर धरान जानको लागि गाडीमा चढिसकेको छौँ होइन। अब चाहिँ हामी झर्छौँ अनि अब तल गएर इटहरी धरान जता भने म धरान
इटहरी होइन, तपाईँ धरान जान्छ अनि म इटहरी।
इटहरी अब तल गएर के कस्तो हुन्छ होइन, तलतिर जाँदै अपडेट गर्दै गर्नेछौँ होइन बेबी। ल सी you there guys है त। ल यो ल एभ्री वान, अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ, हिले बजारमा छौँ है। अनि लगभग हाम्रो आजको भ्लग अहिले चाहिँ हाम्रो यो हिलेमा चाहिँ यो चोक चाहिँ तोङबा, हिले चाहिँ तोङबाले गर्दाखेरि अलिकति चिर परिचित भएको कारणले गर्दाखेरि तोङबाको चाहिँ यहाँनिर तपाईँले स्ट्याचुहरू देख्न सक्नुहुनेछ होइन। With our sister Babs. What is your name Babs?
Namya Magar.
Namya. Oh, Namya Burza Magar. Here is Namya Burza Magar also. And then हामी चाहिँ अब आजको भ्लग चाहिँ हाम्रो तिनजुरेको भ्लग स्टार्टिङदेखि चाहिँ मैले इन्डिङसम्मै, इन्डिङ चाहिँ म यहीँ आएर हान्छु किनकि अहिले हल्का पानी सानी पनि पर्न आँटेको छ र रात पनि पर्न आँटिसक्यो। त्यो भएको कारणले गर्दाखेरि इन्डिङ चाहिँ अब हामीले हिलेमै हान्ने विचार गऱ्यौँ। सो गाइस, त्यो भएको कारणले गर्दाखेरि आजको हाम्रो सुरुदेखि अन्तिमसम्मकै भिडियोहरू सबै फुल वाच गरिदिनु होला र च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि त्यही हो ल, यो ल thanks for watching भनिदिनु guys.
Thanks for watching guys.
Watching guys, bye, see you, see you.
Bye bye. See you.
अबको भ्लग खतरा भ्लग भनेको बेबीको गुन्यु चोलोको भ्लग आउँछ होइन अर्को।
सुरुमा त मेहन्दी।
ल ल त्यही हो everyone, thanks for watching guys. अब चाहिँ हामी लगभग जान्छौँ होइन बेबी? ल जाउँ, यहाँ गएर खिचिदिनु। ए ल।